So hello everyone, welcome back to my channel. र आजको भिडियो चाहिँ एउटा टपिकको बारेमा हुन्छ। तपाईँहरूले थम्बनेल टाइटल हेरेर त सबै कुराहरू थाहा पाइसक्नुभयो होला। यसका शिवजी द बोसले चाहिँ आफ्नो च्यानलमा रिसेन्टली एउटा भिडियो अपलोड गर्दै उहाँले चाहिँ भन्नुभएको छ कि विकी रोस्टरले चाहिँ भेटेर सरी भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको छ र उहाँको चाहिँ डोना थापा मगरसँग एकदम धेरै राम्रो रिलेसन पनि रहेको छ। सो त्यस कारणले पनि उहाँले चाहिँ अपडेटहरू दिइराख्नु भएको छ। र उहाँले चाहिँ डोना थापा मगरलाई सपोर्ट गर्दै विकी रोस्टरको एगेन्स्टमा पनि भिडियो चाहिँ अपलोड गर्नुभएको थियो र त्यो भिडियोमा चाहिँ उहाँले एकदम धेरै रफ वर्डमा पनि थुप्रै कुराहरू चाहिँ भन्नुभएको थियो। सो त्यही कुरालाई चाहिँ उहाँले पनि रियलाइज गर्दै होइन सरी चाहिँ भन्नुभएको छ विकी रोस्टरलाई। उहाँले आफ्नो आफन्तजनहरूलाई पनि सरी चाहिँ भन्नुभएको छ, किनभने चाहिँ उहाँले असम्म पब्लिकमा आएर त्यसरी छाडाबाट चाहिँ बोल्नु भएको थिएन अरे। त्यही होइन, आफ्नोलाई पर्दाखेरिमा चाहिँ बोल्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यसरी बोल्नु भएको थियो र जे होस् बोल्दा बोल्दै होइन त्यसरी चाहिँ भयो। उहाँले सरी भन्दै अरू थुप्रै कुराहरू चाहिँ भन्नुभएको छ होइन। सो उहाँले के कुराहरू भन्नुभएको छ उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
अहिले पनि के भन्न चाहन्छु भने मैले जति नै नराम्रो बोलेँ त्यसको लागि म क्षमा चाहन्छु, किन भन्दा सामाजिक सञ्जालमा आएर मैले नराम्रो बोल्न नहुने थियो, तर मैले एक्कासी बोलिहालेँ। भाइलाई मात्रै गाली गरेँ, अरू मैले कसैलाई नराम्रो चाहिँ भने होइन, भाइलाई गाली गरेँ। त्यसको लागि I'm so sorry Vicky भाइ, अनि तिम्रो ड्याडी मम्मीलाई पनि सरी, मैले गाली गरेकोमा उहाँहरूले पनि चित्त दुखाइरह्यो, तर मेरै छोराको गल्ती हो, त्यही भएर उसले गाली गरे हो भन्ने चाहिँ उहाँहरूलाई पनि लागिरह्यो होला। त्यही पनि मैले चाहिँ सरी कान समातेर सरी माग्छु, किन भन्दा गल्ती उसले गर्यो, तर साथसाथै मैले पनि गरेँ, गल्ती नै भनौँ होइन, तर अब गल्ती हो कि गल्ती नै भनौँ, त्यसमा नराम्रो सोच्नुपर्ने केही पनि छैन। अनि मैले उहाँको मम्मी ड्याडीलाई फेरि पनि सरी, अनि मेरो अडियन्सहरूलाई पनि धेरै धेरै सरी, अनि मेरो हुन्छ नि मेरो फ्यामिलीहरूले पनि यो के भएको एक्कासी, यो किन यस्तो भएको भनेर सोचिरहनु भएको होला उहाँहरूलाई पनि धेरै धेरै सरी, मैले गल्ती गरेँ होला सायद होइन, यो समयमा बिच पिरियडमा अझसम्म यस्तो मबाट कहिले पनि गल्ती भएको छैन, मलाई सबै एकदम उहाँहरूले पुऱ्याउनु भएको छ, भगवान्ले दिनुभएको छ। तर बिचमा आएर मैले एक्कासी युट्युबमा मुखसुख छाड्दा उहाँहरूले नै यो के भएको होइन, हुन्छ नि त आफ्नो छोराले यार एक्कासी यस्तो गर्यो, यो के कारणले यस्तो गर्यो भन्ने बाउ आमालाई पनि चिन्ता हुन्छ, तर त्यो चिन्ता नलिनु भन्न चाहन्छु होइन, मैले आफ्नो साथीभाइको लागि बोलेँ हो।
सो एसएस तपाईँहरूले शिवजी द बोसको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। उहाँले चाहिँ आफ्नो त्यही भिडियो मार्फत चाहिँ होइन विकी रोस्टर चाहिँ काठमाडौँ आएर भेटेर सरी भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। सो सबैभन्दा पहिला चाहिँ उहाँले के कुराहरू भन्नुभएको छ उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
विकी भाइलाई पनि म धेरै नराम्रो भन्न चाहदिनँ, ऊ पनि ठिक छ। अब उसले पनि भेटेर सरी माग्छु भनेको छ होइन, भेटेरै सरी माग्छु भनेको छ, त्यति भनेपछि तपाईँहरू पनि खुसी हुनुहुन्छ होला है, भेटेर सरी माग्छ नै होला, उसले माग्ने भइसकेको छ, भेटेर सरी माग्ने भइसकेको छ, त्यही हो गाइस।
सो आशा तपाईँले उहाँको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। उहाँले भनेको कुराहरू चाहिँ होइन के कतिको सत्य हो भन्ने कुराहरू चाहिँ होइन आउने दिनमा थाहा हुनेवाला छ। र मैले उहाँको न्युज चाहिँ होइन किन प्रोभाइड गरेको भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ डोना थापा मगरसँग पनि अलिकति नजिक चाहिँ हुनुहुन्छ है त। डोना थापा मगरको कुरा हुँदैछ भने चाहिँ उहाँ चाहिँ होइन अब युट्युबमा कहिले ब्याक हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। कमेन्ट सेक्सनमा चाहिँ होइन मलाई कतिजनाले सोधिराख्नु भएको थियो कि होइन च्यानल चाहिँ किन डाउन भएको यताउता भनेर। सो मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई इन्फर्म गरिसकेको थिएँ होइन। सो हाम्रो च्यानलमा चाहिँ एउटा कपिराइट स्ट्राइक चाहिँ आएको छ। सो त्यस कारणले अहिले चाहिँ च्यानल पुरा डाउन चाहिँ भइरहेको छ होइन। सो यो बेलामा चाहिँ तपाईँहरूले एकदम धेरै सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। मैले यो बेलामा पनि भिडियो अपलोड गरिनँ भने चाहिँ होइन मेरो च्यानल पुरै डाउन चाहिँ हुनेवाला छ होइन। त्यस कारणले मैले चाहिँ होइन अब डेली भिडियो चाहिँ अपलोड गर्ने सोचिरहेको छु होइन। आशा छ कि तपाईँहरूले पनि एकदम धेरै सपोर्ट चाहिँ गर्नुहुनेछ। र अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। र हाम्रो नेक्स्ट न्युज रहेको छ मोटो मानिक पर्वतबाट। तपाईँ हामी मिलेर चाहिँ होइन 1 इयर्स अगाडि चाहिँ मोटो मानिक पर्वत दाइको केसको कुरालाई लिएर चाहिँ हामीले एकदम धेरै सपोर्ट चाहिँ गरेको थियौँ। र सपोर्ट गरे अनुसार नै होइन उहाँलाई चाहिँ केही रकम दिएर उहाँ चाहिँ होइन धरौटीमा चाहिँ रिहा हुनुभएको थियो। र कतिजनाले सोच्नु भएको थियो कि होइन उहाँको केस चाहिँ सकिसक्यो भनेर, र फाइनली भन्नुभयो भने उहाँको केस चाहिँ सकिएको छ, तर पोखराको चाहिँ केस सकिएको छ र अझै उहाँको चाहिँ होइन बेनीको केस नि बाँकी नै छ र फाइनली पोखराको केस चाहिँ होइन सकियो भनेर चाहिँ उहाँले आफ्नो च्यानलमा रिसेन्टली भिडियो चाहिँ अपलोड गर्नुभएको छ। त्यो भिडियोमा चाहिँ उहाँले थुप्रै कुराहरू चाहिँ भन्नुभएको छ होइन। सो तपाईँलाई त्यो भिडियो हेर्नमा चाहिँ मैले भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिने वाला छु, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ र उहाँकै भिडियोको छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
पोखराको जबरजस्ती करनीको मुद्दा चाहिँ भ्याइसकिएको छ, जिल्लाबाट चाहिँ सफाइ पाइसकेको छ। अब र बेनीको अपहरणको केस बाँकी छ। अपहरण गर्ने मेरो अनुहार यस्तो छ होइन। यो हाम्रो केस यहाँ जिल्ला अदालतबाट सकियो। यो चाहिँ चित्त बुझेन भने अब मलाई जुन मान्छेले केस हालेको हो त्यो मान्छे चाहिँ फेरि उच्च अदालतमा गएर फेरि हुन्छ नि के भएको हो भनेर फेरि उनीहरूले केस फेरि कोट्याउन पनि पाउँछ क्या। अनि यो चाहिँ 70 दिनभित्र गर्नुपर्छ होइन। अनि यहाँबाट चाहिँ मैले सफाइ पाइसकेको छु। अनि अब अझै मलाई दुःख दिन मन छ भने 70 दिनभित्र उनीहरूले फेरि उच्च अदालतमा गएर फेरि त्यहाँबाट पनि के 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 गरेर अझै एक लेभलमाथि उनीहरू हाइकोर्टमा जान मिल्छ होइन। अनि त्यस पछाडि फेरि त्यहाँबाट पनि अब टेन्सनै टेन्सन हुन्छ। सो यस्तो यस्तो झमेलामा नपर्नु होला, आनन्दले आफ्नो बाटो हिँड्ने, यस्तो चिलपाराले यस्तो गर्नुपर्छ। तर कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि पर्छ नि त होइन। यस्तो जे होस् निर्दोष छ भनेर मलाई जे होस् यहाँबाट शुद्ध सफाइ पाइसकेको छौँ होइन हामीले। सो एकदमै खुसी छु म। अब यहाँको त भ्याइसक्यो, तर अब बेनीको पनि बाँकी छ। बेनीको अब फेरि अब जानुपर्ने छ बेनीमा, अनि बेनीको भ्लग पनि बनाउँछु, के हुन्छ कस्तो हुन्छ। यहाँको चाहिँ हामीले एकदम सफाइ पाइसकेको छौँ, एकदमै खुसी लाग्छ होइन।
सो आज तपाईँले मोटो मानिक पर्वतको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। अब उहाँको केस चाहिँ होइन लास्ट बेनीमा चाहिँ बाँकी रहेको छ र तपाईँहरूलाई उहाँको फुल भिडियो हेर्नु मन छ मैले भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिने वाला छु, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ एकदम धेरै सर्ट भयो होइन, सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँहरूलाई अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई, जय नेपाल।
Put your head on my